हाम्रो पत्रकार साथीलाई लात्ताले हानेको छ। हाम्रो पत्रकार साथीलाई एक लात्ताले छातीमा हानेर त माथि भएको मान्छेलाई तल झारेको छ। त्यो जगल्टेलाई हामीले छोड्दैन। अब अहिले हुन त पुलिसको जिम्मामा लगाएको छ, फेरि बाहिर देख्यो भने त्यसलाई फेरि यस्तो पत्रकार सम्मेलनतिर होसियार।
क्यामेरा पनि गएको
क्यामेरा दुईजनाको फुटाइदियो होइन, अरू त कतिजनाको फुट्यो त्यो हुलमुलमा। दुईजनाको फुटेको मेरै आँखाले देखेको, झरेर ड्याममेट झारेर फुटाइदियो होइन। अरू कतिको फुटेको थियो त्यो हुलमुलमा होइन। मेरो यहाँ माइक छ, यो डिजेआई माइक छ, मेरो डिजेआई माइक कामै नदिने भयो अहिले। मैले डिजेआई माइक यसमा राखिरहेको थिएँ, यसमा यो बुम माइकमा राखिरहेको थिएँ होइन। त्यसले लात्ताले हान्यो अनि त्यसपछि हामीले के हो, के हो, के हो भन्दाखेरि त्यसले मेरो यस्तो हानेर यो सायद त्यो यहाँनिर सर्काइरहेको थियो। हजुर, त्यो एउटा जगल्टे छ त्यो अस्ति यहाँनिर
एमालेको
एमालेको त्यो सुनधाराको
अनि हामी घाइतेलाई 10 लाख सोध्न नपाउने हुन्छ।
त्यो सुनधारामा प्रहरीको आर्मीको पछाडि बस्ने हात बाँधेको छ यस्तोमा होइन। त्यो मान्छे अहिले हामीले पुलिसको जिम्मा लगाइदिएको छौँ यहाँ गेट बाहिर होइन, कुटेर खेदाएर खेद्दै खेद्दै कुटेको छौँ क्या हामीले पनि। हामीलाई कुट्यो नि त, हामीलाई पनि दुख्यो होइन। हामी प्रश्न सोधिरहेको छौँ, प्रश्न सोध्न गल्ती हो?
होइन, प्रेसले प्रश्न सोध्न नपाउने होइन नि त, प्रेसले प्रश्न सोध्न पाउँदैन।
हो, एमालेकै मान्छे हो त्यो, एमालेको सुनसरी जिल्लाको सदस्य हो, एमालेको सुनसरी जिल्लाको सदस्य हो त्यो। यहाँ एमाले मान्छे खटाएको देखियो अहिले।
तर हामी जेनजीले होइन माग पुरा गरौँ भन्दाखेरि त्यहाँ बोल्न दिएन के, बोल्न दिएन के,
हामीलाई बोल्न पनि अरूहरूलाई बोल्न पनि दिएन। प्रश्न जवाबदेही पनि छैन क्या हामी नेपाली। प्रश्नमा हजुर।
हामीले प्रश्न के भन्दाखेरि यो हाम्रो आन्दोलन
यो जुन गुरुङ टोली छ नि, सुदन गुरुङको टोली, सुदन गुरुङको टोलीले के गर्नुभयो भन्दाखेरि हामीले त प्रश्न सोध्ने हो नि त पत्रकारले होइन। पत्रकारले प्रश्न सोद्धाखेरि उहाँले जवाब नदिकन ठुल्ठुलो कुरो गर्नुभयो। उहाँले के भन्नुभयो, अझै हामी अब 6 महिनापछि आगो लाउँछौँ अरे। पत्रकारहरूको अगाडि बोल्ने कुरा त्यो हो, 6 महिनापछि फेरि आगो बाल्छौँ अरे। त्यो भएपछि यो सबै उग्र भएको होइन, तर हामी छोड्नेवाला छैनौँ जगल्टेलाई।